त्यसैगरी हिजोको खेलमा मचिन्द्रले माने भन्ज्याङलाई पराजित गरेको थियो र त्यसमा मचिन्द्रका रेजिन सुब्बाले 2 गोल गरेका थिए भने एडिलाजा सोमेडीले 1 गोल गरेका थिए। माने भन्ज्याङको तर्फबाट कुनै पनि गोल भएको थिएन। र आज इलामको टिममा जुन विदेशी खेलाडीहरू यसअघि गोल गरेका थिए जुनियर वाङ्गे र एन्ड्री थियरी हुने छैनन्। उनीहरूको नेपाल बसाइ टुङ्गिएकाले, वर्क पर्मिट टुङ्गिएकाले गर्दा उनीहरू टिममा नपरेका हुन्। यो प्रतियोगितामा अहिलेसम्म 18 गोल भएको छ।
फिफा इन्टरभ्यू
विवेक बस्नेतले निकै राम्रो ब्लक गरेका थिए। अवसर हुन सक्छ इलामलाई, करिब गोलको अवस्थामा गोल भएको छ। पहिलो गोल निकालेको छ इलामले प्रतिस्पर्धात्मक खेलमा पहिलो हाफमा। निकै राम्रो गोल, उति राम्रो पावर थिएन। त्रिभुवन आर्मी हाम्रो ठाउँमा फ्रिकिकको अवसर छ आर्मीलाई। प्रहार गर्ने क्रममा सन्तोष तामाङ निकै माहिर छन् फ्रिकिकका लागि। यसअघि पनि उनले फ्रिकिक प्रहार गरेका थिए आर्मीको लागि। सन्तोष तामाङ नेपाली राष्ट्रिय टिमबाट पनि अनुभव लिइसकेका खेलाडी। त्यहाँ चारजना खेलाडीको बार देख्न सक्छौँ माइभ्यालीका खेलाडीको। निकै दबाब हुने गर्छ यस्तो अवस्थामा दुवै टिमलाई। सिधै प्रहार गोल भएको छ। उत्कृष्ट गोल गर्न सफल रहे फ्रिकिक मार्फत सन्तोष तामाङ। टाइब्रेकर मार्फत नतिजा निकालिँदैछ र मैदानको उत्तर पूर्वी गोल पोस्टमा टाइब्रेकर प्रहार हुनेछ र पहिलो प्रहार इलामले गर्नेछ। पहिलो प्रहारका निम्ति इलामका विशाल तामाङ र गोल पोस्टमा छन् त्रिभुवन आर्मीका विश्वास चौधरी।
पहिलो प्रहार माइभ्याली फुटबल क्लबको तर्फबाट विशाल तामाङ
विशाल तामाङ बल प्रहार गर्ने क्रममा
प्रहार गर्दै हुनुहुन्छ। विशाल तामाङ।
गोल पोस्टमा छन् विवश चौधरी। उनको प्रहार बाहिरिएको छ। आयोजकको पहिलो प्रहार नै फ्रेममा पर्न सकेन उनको प्रहार।
अब त्रिभुवन आर्मी क्लबको तर्फबाट दीपक गुरुङ।
त्रिभुवन आर्मी क्लबको तर्फबाट दीपक गुरुङ बल प्रहारका लाँदैछन्। गोल पोस्टमा छन् इलामका देव लिम्बू।
पहिलो प्रहार दीपक गुरुङ।
दीपक गुरुङले गोल गरेका छन्। पहिलो गोल आर्मीको तर्फबाट। 1-1 प्रहारमा त्रिभुवन आर्मीको अग्रता, एक गोल
माइभ्याली फुटबल क्लब इलामको तर्फबाट दोस्रो प्रहार गर्दै हुनुहुन्छ प्रिजन तामाङ।
भएको छ त्रिभुवन आर्मीको भने इलामको गोल भएको छैन। इलामको तर्फबाट दोस्रो प्रहार प्रिजन तामाङ बल प्रहार गर्ने क्रममा दिवस चौधरी गोल पोस्ट। इलामका लागि दोस्रो प्रहार गोल भएको छ। निकै उत्कृष्ट प्रहार थियो उनको। त्यहाँ दिवस चौधरीलाई कुनै मौका थिएन।
त्रिभुवन आर्मी क्लबको तर्फबाट राजीव गुरुङ
आर्मीको तर्फबाट दोस्रो प्रहार राजीव गुरुङ बलमा इलामका गोलरक्षक देव लिम्बू गोल पोस्ट सम्हालिरहे।
दोस्रो प्रहार।
उनको पनि गोल भएको छ राजीव गुरुङको। आर्मी 2 माइभ्याली 1।
माइभ्याली फुटबल क्लब इलामको तर्फबाट तेस्रो प्रहार गर्दै हुनुहुन्छ शरण बस्नेत।
बल प्रहार गर्नका निम्ति शरण बस्नेत र गोल पोस्टमा छन् आर्मीका गोलरक्षक दिवस चौधरी।
इलामको तेस्रो प्रहार यो पनि ब्लक भएको छ। विवश चौधरीले बचाउन सफल भएका छन्।
त्रिभुवन आर्मी क्लबको तर्फबाट तेस्रो प्रहार प्रहार गर्दै हुनुहुन्छ विकास तामाङ।
तीन प्रहारमा इलामले एक गोल मात्रै गर्न सकेको छ भने दुई प्रहारमा आर्मीले दुईटै गोल गरेको छ। र अब तेस्रो प्रहारका लागि जाँदैछन् विकास तामाङ। विकास तामाङ प्रहार गर्ने क्रम, उनको प्रहार बाहिरिएको छ विकास तामाङको। इलामको सम्भावना अझै पनि जीवितै छ।
माइभ्याली फुटबल क्लब इलामको तर्फबाट चौथो प्रहार प्रहार गर्दै हुनुहुन्छ पासाङ शेर्पा।
चौथो प्रहारका लागि पासाङ शेर्पा। यति अहिलेसम्म आर्मीको 3 गोल छ भने इलामको 1 गोल छ। पासाङ शेर्पाले गोल गर्न सफल भएमा इलामको सम्भावना जीवितै हुनेछ। चौथो प्रहार इलामको तर्फबाट। पासाङको पनि गोल भएको छ। इलामको 2 छ।
त्रिभुवन आर्मी क्लबको तर्फबाट चौथो प्रहार प्रहार गर्दै हुनुहुन्छ दिप लामा।
त्रिभुवन आर्मीको पनि 2 गोल छ। आर्मीको एउटा प्रहार मिस भएको थियो र 2 गोल दुवै टिमले 2-2 गोल गरेका छन्। यो आर्मीको चौथो प्रहार हो र यो गोल भएको छ। अब इलामको अन्तिम प्रहार बाँकी छ। दीप लामाले गोल गरेका थिए आर्मीका लागि।
माइभ्याली फुटबल क्लबको तर्फबाट पाँचौँ प्रहार प्रहार गर्दै हुनुहुन्छ इला छेत्री।
इला छेत्री इलामको तर्फबाट अन्तिम प्रहार, उनको पनि गोल भएको छ इला छेत्रीको।
त्रिभुवन आर्मी क्लबको तर्फबाट पाँचौँ प्रहार प्रहार गर्दै हुनुहुन्छ सन्तोष तामाङ।
दुवै तर्फबाट 3-3 गोल भएको छ र सन्तोष तामाङ बल प्रहार गर्ने क्रममा र यदि यो गोल भयो भने आर्मी नतिजा पार्नेछ, बराबरीको स्थिति छ। र यदि यो गोल इलामको गोलरक्षकले सेभ गर्न सफल भयो भने सडन डेथतर्फ खेल लम्किनेछ। सन्तोष तामाङ बल प्रहार गर्ने क्रममा, तर उनको प्रहार बारमा ठोकिएको छ। बराबरी गोल भएको छ। 5वटा प्रहारमा 3-3वटा गोल भएको छ।
माइभ्याली फुटबल क्लबको तर्फबाट सडन डेथ अब प्रहार गर्दै हुनुहुन्छ एन्ड्री फ्लोरिन।
अत्यन्तै ठुलो प्रतिस्पर्धा हामी देखिरहेका छौँ।
प्रहार गर्दै हुनुहुन्छ देव लिम्बू।
देव लिम्बू गोल प्रहार गर्दै, बल प्रहार गर्दै आर्मीका गोल भएको छ देव लिम्बूको। विवश चौधरीका लागि कुनै मौका दिएनन् देव गुरुङले। सुरुवाती दुईवटा टाइब्रेकर मिस गरेर पनि इलामको आश जीवितै छ।
प्रहार गर्दै हुनुहुन्छ राजु आले।
राजु आलेको प्रहार, यो पनि गोल भएको छ। सडन डेथमा पनि एक एक गोल भएको छ। अहिले राजु आलेले गोल गरेका थिए।
माइभ्याली फुटबल क्लबको तर्फबाट सातौं प्रहार गर्दै हुनुहुन्छ एन्ड्री थियरी।
आयोजकको तर्फबाट एन्ड्री थियरी बल प्रहार गर्ने क्रममा आर्मीका विवश चौधरी गोल पोस्टमा।
लेफ्टतिर छ राम्रो लेफ्टतिर छ राम्रो लेफ्टतिर कि बाङ्गा आउँछ
छ त सिद्धिएकै छ एक घन्टा, पेनाल्टी टाइब्रेकर हुँदैछ।
लेफ्टतिर छ कि
अहिले डियाकले पनि गोल गर्न सफल भएका छन्। अहिले बल प्रहार गर्ने क्रममा आर्मीका भरत चौधरी
प्रहार गर्दै हुनुहुन्छ भरत चौधरी।
गोल पोस्टमा छन्।
सातौं प्रहार
इलामका देव लिम्बू उनको प्रहार बाहिरिएको छ र यो सँगै ऐतिहासिक रूपमा इलाम माइभ्याली गोल्ड कप छैटौँ संस्करणको फाइनल प्रवेश गरेको छ।
यसरी माइभ्याली च्याम्पियन सेमी फाइनल खेलमा
भरत चौधरीको प्रहार बाहिरिएसँगै इलाम फाइनल प्रवेश गरेको छ।
टाइब्रेकर सडन डेथमा त्रिभुवन।
र।